खाली पोस्टमा त जसले नि गोल हान्छ नि। अरे यार, किप्पर भएको ठाउँमा गोल हान्नुपर्छ के, किप्परैसित उडाइदिनुपर्छ के।
आज सोमबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 25 दिनमा पाइला टेकेको छ। 25औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र आबाट आमाको पार्ट 2 बन्दैछ र भिडन्त पनि चान्चुन कलाकारहरूसँग हुँदै छैन। दीपक राज गिरी, विराज भट्ट, समीर भट्ट यस्ता यस्ता खुङ्खार कलाकारहरूसँग भिडन्त हुँदैछ। यस्ता खुङ्खार कलाकारको फिल्महरूसँग सिङ्गल सिङ्गल फाइट हुँदैछ चलचित्र आबाट आमाको। भनेपछि यो सिङ्गल सिङ्गल फाइटमा के होला स्थिति, अब कसले पानी माग्न पाउला कसले नपाउला, यस विषयमा पनि आज हामी मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। चलचित्र आबाट आमाको आजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्टसहित हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र आबाट आमाको पार्ट 2 आउँदैछ अरे भन्ने सुनिएको छ, के यो सत्य हो?
यस्तो छ कि सर, हुन त केही समय अगाडि मात्रै निर्देशक चन्द्र पन्तले पार्ट 2 बनाउने घोषणा गरेका थिए है। अब त्यति बेला अफिसियल रूपमा घोषणा भएको थिएन, उनले यत्तिकै भनेका हुन् कि जस्तो लागिरहेको थियो मान्छेहरूलाई। तर हिजो मात्रै विशेष गरी पल्साको जन्मदिनको अवसर पारेर चलचित्र आबाट आमाको भाग 2 बनाउने घोषणा गरिसकेका छन्।
अच्छा,
बुझ्नुभयो नि? अब घोषणा भएसँगै नेपाली चलचित्र क्षेत्रमै ठुलो खैला बैला मचिएको छ। खैला बैला।
के खैला बैला?
ए बाबा, फिल्म कहिले आउँदैछ भन्नुहोस् न। दसैँमा फिल्म आउँदैछ। चलचित्र आबाट आमाको भाग 2 दसैँमा आउने भइसकेपछि यहाँ नेपाली चलचित्र क्षेत्रमा नै हङ्गामा मचिएको छ।
अनि सर, दसैँमा त दीपक राज गिरीको फिल्म र विराज भट्ट समीर भट्टको फिल्म पनि आउँदैछ होइन र? अनि यस्ता यस्ता बाघहरूसँग भिड्न आउने?
ए सर, यस्तो हो के, दीपक राज गिरीको छमाया छपक्कै पनि दसैँकै बेलामा आउँदैछ होइन। बाह्र गाउँ भाग 2 समीर भट्ट र विराज भट्टको धमाकेदार एक्सन फिल्म बाह्र गाउँ भाग 2 पनि दसैँकै बेलामा आउँदैछ। त्यस्तै बेलामा पल्सा पनि फेरि भिडन्तको लागि आएका छन्। बुझ्नुभयो नि? अब यहाँ तिनवटा फिल्महरूको डेन्जर सिङ्गल सिङ्गल भिडन्त हुने देखिएको छ।
है,
बुझ्नुभयो नि? डेन्जर सिङ्गल सिङ्गल भिडन्त हुन्छ।
अब कसले बाजी मार्ला ल भन्नु न।
खाली पोस्टमा त जसले नि गोल हान्छ नि। अरे यार, किप्पर भएको ठाउँमा गोल हान्नुपर्छ के, किप्परैसित उडाइदिनुपर्छ के, बल्ल पो मजा आउँछ त।
कसले उडाउँछ?
अब त्यो कसले उडाउँछ त्यो हेर्न बाँकी नै छ। अब यसले नै उडाउँछ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। प्रायः जसो कस्तो हुन्थ्यो भन्दा बाघ र स्यालको भिडन्त हुन्थ्यो कि, बुझ्नुभयो नि? बाघ र स्यालमा त अब बाघले जित्छ स्याललाई त टोकी टोकी, त्यो त थाहा छ सबलाई। र 100वटा स्याल मिलेर पनि एउटा बाघलाई जित्न सक्दैन, त्यो सबैलाई थाहा छ। तर यहाँ त दीपक राज गिरी अब खुङ्खार डनै हुन्, बाघै हुन्, ब्लकबस्टर फिल्मको मेसिन हुन् भन्दा फरक नपर्ला होइन।
बाघे
हेर्नु त, छक्का पन्जा 5मा कस्तो डेन्जर एक्टिङ गरेका थिए, नेपालको पुरै रजनीकान्त भन्छन् सबले। तपाईँले देख्नुभएको थियो होला नि?
हो र होइन, नेपाली रजनीकान्त हुनु नि।
ए आमा, चुरोट यस्तरी माथि फाल्छन् अनि पुरा भिलेनलाई ड्याम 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 पार्छन्, फेरि चुरोट खान्छन्। ए डेन्जर स्टाइल दिने क्या, त्यस्तो पुरै रनकै स्टाइल के, त्यस्तो स्टाइल दिनमा माहिर छन् होइन। अब उनको फिल्म आउँदैछ। त्यसै गरी अब बाह्र गाउँ भाग 2 जो चाहिँ दीपक राज गिरीको फिल्मसँग टक्कर लिएर दीपक राज गिरीलाई समेत उछिनेर अगाडि गएको थियो होइन, विराज भट्ट र समीर भट्ट। अब त्यस्ताको फिल्म आउँदैछ बाह्र गाउँ। र फेरि तपाईँहरूले पल्सालाई कमजोर सोचिरहनु भएको छ भने नसोच्नुहोस् है। पल्साको फिल्मले पनि हेर्नुहोस् त 12 करोड कमाउने तयारी गरिरहेको छ नेपालमा। देश विदेशको कमाइलाई हेर्ने भने 15 पुगिसक्यो होला होइन। अब 20 करोड जति कमाउँछ कि भनेर अनुमान लगाएको छ। यानि दीपक राज गिरीको छक्का पन्जा 5 र बाह्र गाउँ जति आबाट आमाले नि कमाउने सङ्केत देखिएको छ। भनेपछि यहाँ पल्सा पनि बाघ, दीपक राज गिरी बाघ, समीर भट्ट बाघ, विराज भट्ट बाघ। अब बाघै बाघ, चारवटा बाघै बाघ भइसकेपछि अब यसले बाजी मार्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन सर।
कुन चाहिँ बाघले बाजी मार्छ त्यो तपाईँले भन्नु पऱ्यो नि सर।
यस्तो हो नि त सर, मैले तपाईँलाई भनिहालेँ नि, बाघ र स्यालको भिडन्तमा बाघले बाजी मार्छ भन्न सकिन्छ। अब सबै बाघ छन् यहाँ, त्यो त अब कन्टेन्ट कसको पावरफुल छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा यसपालि तिनटै फिल्मले डेन्जर गर्न सक्ने सम्भावना पनि देखेको छु है। किन भन्दा हरेक फिल्महरू फरक फरक धारका छन् के। जस्तो अब दीपक राज गिरीको कमेडी जनराको हुन्छ होइन, अब यता विराज भट्ट र समीर भट्टको एक्सन जनराको छ, पल्साको फेरि रुवाबासी गर्ने जनराको छ, हो कि त? भनेपछि त तिनटै जनरा त फरक भयो नि त। कि कमेडी कमेडी भएको भए, एक्सन एक्सन भएको भए पो यहाँ भिडन्त हुन्थ्यो। फरक फरक जनराका भइसकेपछि त भैँसीको मासु खानेले यति बङ्गुरको पनि चाखिदिन्छ नि त दसैँमा त।
खानुहुन्छ?
के को त्यस्तो अचम्म मान्नुभएको र? कि त केही पनि नखानु, खासी सबै खानु।
ए बाबा,
म गुड्नेमा 4 पाङ्ग्रे, उड्नेमा चाहिँ 2 पाङ्ग्रे खान्न, अरू सब खान्छु। त्यही भएर पनि तिनटै फिल्मले यसपालि बक्स अफिसमा धमाका मचाउने सङ्केत मैले देखेको छु। सङ्केत
सङ्केत देख्नु भएको छ भनेपछि बबाल हुँदैछ, राँको हुँदैछ भनेर तपाईँले भन्नुहुन्छ होइन?
हो नि, भन्नु पऱ्यो नि त नि, राको आँधी तुफान धमाका पटाका हुन्छ।
अनि पछाडि त एउटा त पछारिन्छ होला नि।
अब त्यो त यस्तो छ नि त सर, अहिले नै त कहाँ भन्न सकिन्छ त नि होइन र। त्यो त अब पहिला गएर हलमा फिल्म हेरेपछि दर्शकहरूले कुन फिल्मलाई बढी माया गर्छन् त्यो हेर्न बाँकी नै छ होइन। तर तिनटै फिल्महरू एकदम पावरफुल छन् के, बुझ्नुभयो नि। अब सिक्वेल त्यहीमाथि पनि तिनटै फिल्मको सिक्वेल भइसकेपछि त अब भन्न सकिन्न यार, यत्तिकै भन्न चाहिँ सकिन्न को हो असली बाघ भनेर।
ठिक छ, रण मैदानमा जसको तागत उसकै के छ जित, यही हामीले भन्न चाहन्छौँ। अब तागत कसो छ त्यो त हेर्न बाँकी नै छ। ठिक छ, अब बक्स अफिस कलेक्सन पनि लगभग लगभग मोटामोटी भनिहाल्नु भयो।
यस्तो छ कि सर, अब हिजोको दिनसम्म त लगभग लगभग 11 करोड 40 लाख बराबरको ग्रोस कलेक्सन गरिहाल्यो फिल्मले होइन। धमाका भएको छ, आगो भएको छ। अब विश्वव्यापी रूपमा त 15 करोडै पुग्न लागिसक्यो होला है। अब आजको दिनमा कस्तो छ त, यो चाहिँ सबैजनाको चासोको विषय हो, किन भन्दा आज सोमबार हो। अरे यार सोमबार त धमाका छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने सन्नी पाजीलाई धोबी हानिरहेको छ भन्दा फरक नपर्ला है। हुन त सन्नी पाजी नै छैन, कहाँबाट धोबी हान्ने हो र। अहिले चाहिँ कसलाई धोबी हानेको छ भन्दा शाहिद कपुरलाई, ओ रोमियोलाई होइन, पुरा कुटेर होइन डेन्जर गरेका छन्, पल्साले आगो बालेका छन्। हेरौँ त आजको दिनमा कस्तो छ धमाका।
ल ल ल, रातै रातो देखाउनुहोस् है, रातै रातो।
ओके सर, ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ आबाट आमा।
ल सर, ल खोइ देखाउनु त, रातो देखाउनुहोस् है यहाँ।
ल हेर्नुहोस् है, रातो, हे रातो। ल हेर्नुहोस् है, हुन त त्यति बवाल त होइन, तर पनि 25औं दिनमा फिल्मले यतिको गर्नु भनेको पनि नराम्रो होइन कि।
खोइ खोइ खोइ, रातो रातो
हेर्नुहोस् तपाईँले, भन्नुभयो नि, पार्ट 1ले नै यस्तो गरेको छ, पार्ट 2ले कस्तो गर्ला।
रातो खोइ रातो खोइ
ए आमा आउँछ रातो, नातिनुहोस् न, आउँछ कि आउँछ, पक्नुहोस् न
खोइ के खोइ सर, अलि झ्याप्प देखाउनु न सर रातो।
झ्याप्प। अब यस्तो हो नि त, सोमबारको दिनमा त्यस्तो बवाल त कहाँ हुन्छ त सर, त्यस्तो तातो काँचै खाम तातै उ गरौँ नभन्नुहोस् न।
होइन, अलि झ्याप्प रातो देखाउनु क्या, दुइटा तिनवटा होइन क्या।
ल हेर्नुहोस्, झ्याप्प रातो त अब कता देखाम त नि, हेर्दैछु मैले पनि होइन र, नातिनुहोस् न बुटबल। ल हेर्नुहोस्, ए देख्नुभयो नि रातो, देख्नुभयो नि सर होइन?
हल्का हल्का।
हो हल्का होइन, डेन्जर हो यो, बुझ्नुभयो नि। नेपालगञ्ज,
नेपालगञ्जमा त डेन्जर भएको थियो आज खोइ।
नेपालगञ्जमा यस्तो भयो कि अब आज सोमबार हो, सबले खल्तीमा पैसा राखेका छन् कि भोलि त आज एकजनाले हेर्ने पैसाले भोलि छोक्रीलाई लिएर हेर्न मिल्छ होइन, श्रीमतीलाई हेर्न मिल्छ, बच्चालाई लिएर जान मिल्छ, साथीलाई लिएर जान मिल्छ।
ए सही हो सही हो सही हो। छोकडी साथी तपाईँ नि दुईचोटि जान्छु भन्नु खोइ गएको।
अब एकचोटि हेरियो के अरे होइन र, अब अर्कोचोटि अब हेरौँला, नभए पार्ट 2 हेरिन्छ होइन र, के टेन्सनका बात छ र होइन र।
सही हो सही हो सही हो।
बिर्ता मोड,
हत्तेरिका।
बिर्ता मोड,
तर आज रेस्ट डे रहेछ कि, बाघले शिकार गर्नुभन्दा दुई कदम अगाडि चाहिँ
Today is rest day,
पछाडि, दुई कदम पछाडि सर्छ भने जस्तै रेस्ट रहेछ आज।
rest day.
मैले बुझेँ क्या सर बल्ल कुरो।
Hat Itahari
इटहरीमा त अरू फिल्मलाई त सबैलाई मिल्का छ है।
ह कोही छैन, माखो छैन। वीरगञ्ज, पोखरा। ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन।
कस्तो लाग्यो नि तपाईँलाई?
अब आजको दिनमा एकदमै खुङखाडै हुन्छ, डेन्जरै कमाउँछ भन्न सक्ने अवस्था त छैन, तर पल्सा हुन् आजको दिनमा पनि लगभग 20-25 लाखको कलेक्सन गर्छन् होला भनेर मैले अनुमान लगाएको छु।
20-25 लाख
ए 20-25 लाख भनेको त हलवा हो यार, अन the spot ticket जान्छ, त्यति त आनन्दले कमाउँछन्, सुती सुती कमाउँछन् के, सुती सुती।
यो बुकिङले 20-25 लाख कमाउला नि त।
होइन यस्तो हो नि त, यो त बुकिङ मात्रै हो, यो बुकिङमा मात्रै सीमित हुन्न नि त sir, on the spot ticket पनि त हुन्छ नि त।
A
मान्छे के हलमा गएर टिकट काटेर फिल्मै हेर्दैनन् र? यो भनेको त एउटा सपोर्ट मात्रै हो, मेन त मान्छेहरू हलमा गएर टिकट काटेर फिल्म हेर्छन् यार, बुझ्नुभयो नि।
ए
त्यही भएर पनि त्यति त कमाउँछ 100% र धमाका हुन्छ।
सही हो सही हो सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.